तिल करेला आलु त सबैले नै खाइन्छ, तर तिल करेला आलुसित पुदिना लगाएको रेसिपी बनाउँदैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। तिल करेला पुदिनाको रेसिपीको लागि करेला एउटालाई टुक्रा टुक्रामा काटेर आलुलाई पनि दुईटा प्याला बनाएर टमाटरलाई माझमा चारतिर काटेर बोक्रा निकाल्न सजिलो हुन्छ यस तरिकाले। अब एउटा प्लेटमा तिल, कालो तिल, सेतो तिल, जुनै तिल लाउँदा पनि हुन्छ। मैले लगाएँ यहाँ आलस र सुकेका खोर्सानी। आलस नहुँदा तिलै मात्रै लगाउँदा पनि हुन्छ। अब एउटा प्रेसर कुकरमा करेला, आलु, टमाटरलाई लगाएर पानी लगाइदिउँ र यसमा नुन लगाइदिउँ अलिकति, एक चम्मच नुन लगाएर यसलाई उसिनौँ। अब एउटा फ्राई प्यान बसाएर यो मसलालाई एकछिन भुटौँ। यस तरिकाको पुदिना लगाएको तिलको करेलाको अचार बनाई हेर्नुहोस्। तिल करेलो मात्रै बनाउन बिर्सिनुहुन्छ हजुरहरूले, पुदिना लगाएर नै बनाउनुहुन्छ जहिले बनाउनुहुन्छ। अब उसिनेको करेलालाई टुकुरामा काटौँ। टुकुरा लामा जस्तो तरिकाले काट्दा पनि हुन्छ। त्यसै गरी आलुलाई पनि टुकुरामा काटेर अब यो भुटेको तिल, आलस, खोर्सानी सेलाएपछि यसलाई मिक्सर जारमा लाएर यसको धुलो बनाऊँ। निकालेर सबै निकालेर यतिको धुलो बनाऊँ। अब यही जारमा हामी पुदिना लगाइदिउँ, अदुवा साना साना टुकुरा पारेर, अब उसिनेको टमाटर लगाएर यसको पेस्ट बनाऊँ। पेस्टलाई बटुकामा निकालौँ। अब एउटा कराई बसाएर कराई तातेपछि तेल लगाइदिउँ तोरीको। तेल तातेपछि मेथी लगाएर फुराम, जिरो पनि लगाइदिउँ अलिकति, हरिया खोर्सानी कतिको पिरो खाइन्छ त्यही हिसाबको खोर्सानी। अब करेलालाई आलुलाई लगाएर एकछिन चलाऊँ। पाकिसकेको करेला आलु हो र धेरै बेर पकाउनु पनि पर्दैन, मजाले चलाइदिएर अब यसमा हल्दीको धुलो र नुन लगाइदिउँ। अब पिसेर राखेको पुदिना टमाटरलाई लगाइदिउँ र मजाले चलाइदिउँ।
छोपेर एकै मिनेटको लागि पाक्न दिउँ, मसला मजाले पाकिसक्छ। अब लगाइदिउँ लास्टमा तिल र यसलाई मजाले चलाइदिउँ, सबै मिक्स गरिदिउँ। यस तरिकाले बनाइ हेर्नुहोस् तिल करेला पुदिनाको अचार। हाम्रो रसोई च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब माथिबाट लगाइदिउँ पुदिना।